Welcome back to my channel. So तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ र आज चाहिँ रामनवमी, सबैलाई रामनवमीको शुभकामना। र म जाँदैछु धाम, म मतलब हामी, म यहाँ मम्मी, हामी सबैजना जाँदैछौँ धाम। तपाईँहरूलाई पनि देखाउँछु, हेर्दै गर्नुहोला, भिडियोमा कन्टिन्यू बस्नुहोला। र मेरो छोरी पनि जाँदैछिन्।
र हामी चाहिँ हिँड्न थाल्यौँ र हाम्रो गाउँतिरको धाम जाने बाटो चाहिँ यस्तो छ, हेर्नुहोला। लैती धाम भन्छन् र यहाँ चाहिँ हुनुहुन्छ मेरो मम्मी, काकी, अन्त काका, हामी सबैजना मिलेर जाँदैछौँ। अन्त धाममा पर थुप्रैजना पुगिसक्नु भएको छ। हामी चाहिँ अलिक ढिलो ढिलो भयौँ र पनि म तपाईँलाई पुगेर देखाउँछु। भिडियोमा चाहिँ एकदम कन्टिन्यू बस्नुहोला, स्किप नगरिदिनु होला। र यो चाहिँ हो हाम्रो खोला होइन, हाम्रो घर पछाडिको खोला। अन्त यतै यही खोला तरेर चाहिँ हामी जान्छौँ धाम। अन्त अहिले चाहिँ यता हाम्रो रामनवमीमा चाहिँ धाम खुल्छ होइन, अरू बेला पनि खुलेको हुन्छ र तर रामनवमीमा चाहिँ ठुलो मजाले पूजा हुन्छ हाम्रो लैती धाममा चाहिँ। अन्त चाहिँ हामी जाँदैछौँ सबैजना। अन्त तपाईँहरू सबैलाई पनि जय श्री राम, जसले मेरो भिडियो हेर्नुहुँदैछ होइन। र अन्त यहाँ चाहिँ बल्ल अब हामी पुग्न आँट्यौँ भनेर मैले यहाँ बोल्दै थिएँ र पनि मैले तपाईँहरूलाई भोइस ओभर गरिदिएको, किनकि मेरो स्वर राम्रोसँग क्लियर सुनिएको थिएन खोला बजेकोले। अन्त बल्ल अब पुग्न आँट्यौँ, हामी चाहिँ पुगिसक्यौँ भन्दा पनि हुन्छ, मान्छेहरू मजाले देखिन थालिसके। र फाइनली यो चाहिँ हो हामीले पूजा गर्ने ठाउँ, जहाँ चाहिँ हामी आएर सबैजना रामनवमीको बेलामा पूजा गर्छौँ। अरू बेला पनि आउँदा हुन्छ, तर खासै चाहिँ अब बेसी भिडहरू चाहिँ अब रामनवमीमा चाहिँ ठुलै राम्रो मजाले हुन्छ यहाँनिर पूजा। सो सबैजना पूजा गर्नुहुँदैछ यहाँ। हामी चाहिँ बसिरहेको छौँ तल भिड भएर। यी माथितिर पनि छन् धाम भगवान्हरू होइन। अन्त उता पर पर पनि। अन्त यहाँ आज व्रतबन्ध पनि हुँदैछ भाइहरूको, हाम्रो गाउँको भाइहरूको यहीँनिर। अन्त भिख पनि दिनुपर्ने। र यहाँ चाहिँ हुनुहुन्छ हाम्रो मम्मीले दियो बाल्नु हुँदैछ भगवान्हरूलाई, मातालाई दियो बाल्नु हुँदैछ। अनि त्यहाँबाट मजाको छ, हेर्नु होला। तपाईँहरू पनि कहाँ कहाँबाट मलाई हेर्नु हुँदैछ, यसो जुर्यो भने हाम्रो लैती धाम घुम्न आउनु होला। र यहाँनिर पानी पनि यति राम्रो देखिन्छ होइन। अन्त यस्तै हो। अन्त यहाँनिर चाहिँ चिया पानीको पनि व्यवस्था हुन्छ, सबै एकदम राम्रो हुन्छ। हाम्रो रामनवमीको बेलामा चाहिँ खासै तपाईँहरू सबैजना जहाँबाट पनि हेर्नुहुँदैछ आउनुभयो भने साह्रै राम्रो हुन्छ। र यहाँ चाहिँ हामीले सबै पूजासुजा सकेर खाजा खाँदैछौँ अब, किनकि धाममा आउने मान्छेहरू भोकै आउनु भएको हुन्छ पूजा गर्नलाई। अनि पूजा गरिसकेर टाढो टाढो जानुपर्छ, भोक लागेको हुन्छ, त्यसैले खानाको व्यवस्था पनि यहीँ गरिएको हुन्छ। र यहाँ चाहिँ हामी अहिले खाजाहरू खाँदैछौँ, अन्त चियापानी। र अब चाहिँ हामी घरतिर लागेको, धामको पूजा सबै सकिएर अन्त हामीले चाहिँ एक एकवटा सबै सामानहरू बोकेर चाहिँ हामी अनि घरतिर लागेको। यही हो हाम्रो बाटोहरू त अघि जाँदा पनि देखाएको थिएँ। र यहाँ चाहिँ फोटोसुट गर्नुहुँदैछ हाम्रो दिदीहरूले सबैजनाको। र फाइनली अब चाहिँ हामी चढ्यौँ उकालो घरतिर। र तपाईँहरूलाई आजको यो भ्लग कस्तो लाग्यो प्लिज मलाई कमेन्टमा भनिदिनु होला। अन्त तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र पहिल्यैदेखि सब्सक्राइबर हुनुहुन्छ भने तपाईँहरू सबैलाई thank you so much. जय श्रीराम, बाई।